जब देश दुख्दैछ, मन दुख्दैछ, हेर केही गर्नु छ अब हातेमालो गरेर। देश फेरि सजाउन, पीडामा मलम लगाउन, देश फेरि सजाउन, पीडामा मलम लगाउन।
घर पनि छैन, केही पनि छैन, बस्नु ठाउँ छैन।
कहाँ बस्नु भएको छ अहिले?
आज उकोरमा बसेको।
अनि राहत केही पाउनुभयो?
अलिक अलिक पायो। कोहीले तेन्जेना पुटी बाटापुटीको तेन्जेना बाटापुटीले तेन्जेना भन्छ, कोहीले उथुरो कामतिर दिनुपर्छ भन्छ, क्या क्या भन्छ क्या।
अनि के के पाउनुभयो?
चामल मात्रै पायो।
अनि पाल पाउनु भएको छैन?
हजुर?
पाल।
पाल पनि पायो।
पाल पनि पायो। कतिजना परिवार?
परिवार 7 जना।
सबै घर ढल्या हो, बस्न नमिल्ने गरेर?
छैन।
अनि
मैले त केही पनि गर्नु सकेन, छोराहरू छैन।
कहाँ हुनुहुन्छ छोरा?
बुढाले सक्दैन।
छोराहरू कहाँ हुनुहुन्छ?
विदेशमा। अनि त्यही बस्ने, अब कहाँ जाने, फर्का लाग्यो।
बस्तीका ती सन्नाटालाई शक्ति सङ्कल्प बनाऊ, खण्डहर निर्जन घरलाई जिउँदो बनाई ठड्याऊ। दिवंगतको पीडामा इतिहास नडुबोस्, एउटा सानो धक्काले हाम्रो शिर नझुकोस्। उठौँ आज, जुटौँ आज, हामी देशका सन्तति। मुठी खाऊ, मानो बढौँ, नहोस् कसैको दुर्गति। आओ आओ गरौँ यो देशको उन्नति। आओ आओ गरौँ यो देशको उन्नति। जब देश दुख्दैछ, मन दुख्दैछ, हेर केही गर्नु छ अब हातेमालो गरेर। देश फेरि सजाउन, पीडामा मलम लगाउन, देश फेरि सजाउन, पीडामा मलम लगाउन। उठौँ आज, जुटौँ आज, हामी देशका सन्तति। मुठी खाऊ, मानो बढौँ, नहोस् कसैको दुर्गति। आओ आओ गरौँ यो देशको उन्नति। आओ आओ गरौँ यो देशको उन्नति।
बस्तीका ती सन्नाटालाई शक्ति संकल्प बनाऊ, खण्डहर निर्जन घरलाई जिउँदो बनाई ठड्याऊ। दिवंगतको पीडामा इतिहास नडुबोस्, एउटा सानो धक्काले हाम्रो शिर नझुकोस्। उठौँ आज, जुटौँ आज, हामी देशका सन्तति। मुठी खाऊ, मानो बढौँ।
यो सामग्री चाहिँ श्री अजय राज सुमार्गीले यहाँ सबै हाम्रो यो अस्ति गएको भूकम्प पीडितहरूलाई पठाइदिनु भएको हो, होइन? अनि त्यहाँबाट भूकम्प भनेको नेपालमा 100 वर्षको दौरानमा आइरहने चिज हो, त्यही भएर यसबाट नआत्तिउँ।
यसमा चाहिँ नि हामी एक मन सबै एकता भएर यो पीडाको बेलामा एकता भएर चाहिँ नि हाम्रो सुमार्गी सरले चाहिँ नि हामीले यो वितरण गरिदिएकोमा उहाँलाई चाहिँ हामी धेरै धेरै यहाँको चाहिँ नि पीडित जनताहरूबाट चाहिँ धेरै धेरै धन्यवाद दिँदै।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
स्याब्रे गाविस वार्ड नम्बर 9 मा बस्ने हामी एउटा जनता हो सर, है। अब के गर्ने, अब नेपाल सरकारले त हेरेन हेरेन। अब यो 90 सालको भूकम्पले त हामीलाई थाहा थिएन। अब यो आउँदो 72 सालको भूकम्पले जति क्षति भयो भयो, त्यो माथि पनि हाम्रो यो ठाउँमा चाहिँ तपाईँको अझै पनि त्यहाँ ब्याको लगाएर खन्दाखेरि हाम्रो त्यहाँबाट खसेको चाहिँ ढुङ्गा, ब्याकोले फालेको ढुङ्गाले गर्दाखेरि हाम्रो घर अझै पनि भूकम्पको पीडित भएर पनि अझै पनि पीडित, तपाईँको भूकम्पले त्यो ब्याकोले फालेर ढुङ्गा लागिरहेको छ। त्यसको लागि सरकारले के गरिदिने, के चाहिँ अब उपलब्ध गरिदिने?
तिम्रै सुरक्षा गर्न गाह्रो छ या मलाई। तिम्रै सुरक्षा गर्न गाह्रो छ या मलाई। तिम्रै सुरक्षा गर्न गाह्रो छ या मलाई। तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता। भोलिका सन्ततिको आधार खोज्दैछु म।
नमस्ते, मेरो नाम साबी भोटे तामाङ।
र मेरो घर चाहिँ स्याफ्रु गाविस वडा नम्बर 9। यसरी नै सबैले समेटेर दिनुभएको छ। यस्तै गरेर अहिले आउने फेरि आउने राहत बाँड्नेको कम्पनीहरूलाई संस्थाहरूले पनि त्यसरी समेटेर दिइदिनु भन्ने म अनुरोध गर्दछु। अनि त्यसै म यो महिला सङ्घको तर्फबाट उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम चाहिँ नुर्पु ग्याम्जो तामाङ र मेरो व्यवसाय भनेको यसै पासाङ लामो ट्रक कन्टेनर सङ्घको चाहिँ म चेयरम्यान। र त्यसै भएको एउटा चाहिँ आफ्नो एउटा व्यवसायकोले गर्दाखेरि आज धेरै नै खुसी भएको हुनाले मैले चाहिँ यो हाम्रो थाहा सञ्चारले चाहिँ म एकदम धेरै मनदेखि नै म चाहिँ उ भएको हुनाले मैले यहाँ सहयोग गरेको छु। र अझै पनि यो थाहा सञ्चारले चाहिँ नि आउने कुनै फेरि आउने दुःखहरूमा पनि फेरि यसरी सहयोग गरौँ भन्ने एउटा चाहिँ आशा लिएको छु।
यो राहत वितरण गरेकोमा हामीले हाम्रो स्थानीय युवाको तर्फबाट हामीले गर्न सकेको सहयोग गर्न पाइयो सकियो, त्यसलाई कि हामी आभारी छौँ। पुनः फेरि यस्तो यस्तो राहत पनि आओस् भन्ने अपेक्षा गर्छु। धन्यवाद।
म प्रसन्न चन्द्रवीर तामाङ, म पर्यटक प्रहरी हाल स्याफ्रुबेसी रसुवामा कार्यरत छु। र जुन तपाईँहरूले जुन यसरी भूकम्प पीडितहरूलाई यसरी राहत स्वरूप तपाईँहरूले वितरण गर्नको लागि यहाँ सामग्री ल्याउनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले जुन तपाईँहरूले सामान सामग्रीहरू ल्याएर वितरण गर्नुभएको खण्डमा हामीले सहयोग गर्न पाउँदाखेरि हामी एकदम खुसी छौँ।
उनीहरूले पीडित व्यक्तिहरूलाई राहत बाँटेर धेरै उद्धार गर्नुभयो, त्यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु पीडित व्यक्तिहरू तर्फबाट र म आफ्नो तर्फबाट पनि।
जब देश दुख्दैछ, मन दुख्दैछ, हेर केही गर्नु छ अब हातेमालो गरेर। देश फेरि सजाउन, पीडामा मलम लगाउन, देश फेरि सजाउन, पीडामा मलम लगाउन। उठौँ आज, जुटौँ आज, हामी देशका सन्तति। मुठी खाऊ, मानो बढौँ, नहोस् कसैको दुर्गति। आओ आओ गरौँ यो देशको उन्नति। आओ आओ गरौँ यो देशको उन्नति। बस्तीका ती सन्नाटालाई शक्ति संकल्प बनाऊ, खण्डहर निर्जन घरलाई जिउँदो बनाई ठड्याऊ। दिवंगतको पीडामा इतिहास नडुबोस्, एउटा सानो धक्काले हाम्रो शिर नझुकोस्। उठौँ आज, जुटौँ आज, हामी देशका सन्तति। मुठी खाऊ।
तपाईँहरूको गाउँमा हामीले चाहिँ नि अहिले तल राहत सामग्री धुम्चेमा राखेको थियो, गाडीले यहाँ नजिकै ठाउँमा ल्याएको छ। तपाईँहरूलाई सायद सभापतिज्यूलाई जज साहबले भनिबक्सेको होला कि चाहिँ तपाईँहरू 500 धुरीलाई चाहिँ नि पुग्ने गरिकन एक महिनाको रासन पानी छ, त्यसमा दाल छ 4 किलो जति, चामल छ, 20 किलोको दरले, त्यसपछि तेल छ, नुन छ, बाल्टिनी छ, मग छ, अनि भुइँ ओछ्याउने ओढ्नी छ, त्यसपछिबाट कम्बल, अनि त्यसपछि तिरपालहरू छ। तपाईहरुको लागि हामीले तल ल्याइदिएको छौँ है। हाम्रो चाहिँ भनाइ के भने अहिलेको दुःखमा, हाम्रो दुःखमा जो जसले साथी दिन्छ त्यो चाहिँ हाम्रो साथी हो, त्यसरी बुझ्नुपर्छ। र यो दुःख तपाईहरुलाई मात्रै होइन, हामीलाई लाग्छ यो गाउँ हेऱ्यो यो गाउँ डुबेको छ, अर्को गाउँ हेऱ्यो अर्को डुबेको छ, अर्को हेऱ्यो अर्को डुबेको छ। यसरी देशको 14 जिल्लामा चाहिँ नि यो खालको आपत परेको छ, अप्ठ्यारोहरू परेको छ, थप थप घरहरू बसेको छ। अब हामीले घर कसरी बनाउने, अब यस्तो खालको घर नबनाउने, अब हाम्रो गाडी जाने ठाउँमा बनाउने, अब मोटर जाने ठाउँमा, एम्बुलेन्स आउने ठाउँमा बनाउने, हस्पिटल नजिक बनाउने, करेन्ट पुग्ने ठाउँमा बनाउने बारेमा सरकारले सोचिरहेको छ। सरकारले आफ्नो काम गर्दै गर्छ। त्यसकारण तपाईहरु यो बीचमा चाहिँ नि अहिले तपाईहरुलाई हामीले केही चाहिँ नि राहत सामग्रीहरू ल्याइदिएका छौँ। त्यो राहत सामग्रीहरू चाहिँ प्रयोग गर्नुहोस्। र नेपालीहरू ठुलो चाहिँ नि गौरवशाली इतिहास बोकेको जातहरू हो हामीहरू। र त्यसै गरिकन पौरख भएको हातले मेहनत गरेर यस्तो जमिनमा यस्तो राम्रोसँग फलाइरहनु भएको छ, त्यस्तो मान्छे हो। हामी चाहिँ नि मागन्ते होइन, तर अहिले परिस्थितिले हामीलाई जुन विपद गर्यो, सहयोग गर्न आएको साथीहरूको लिनुहोस्, तर आफ्नो काम आफ्नो कर्तव्य पनि नछोड्नुहोस्। यो भत्किन लागेको घरको टिन झिक्नुहोस्, अनि अरू घरको टिन झिक्नुहोस्, यहीँको केटा यहीँको साथीहरूले साथ दिनुहोस्। अनि त्यो टिनको लामो सबैलाई पुग्ने गरी त्यो काठको चाहिँ नि सबै बस्न मिल्ने गरिकन लामो टहरा बनाएर अहिलेलाई यो बर्खा टार्नुहोस्। यो मेरो टिन तेरो टिन नभन्नुहोस्, त्यस्तो भन्ने हो भने चिना लगाइदिनुहोस्, उसको यति उसको यति उसको यति भनेर। हामी यहाँ किला पठाइदिन्छु, 2 इन्ची 4 इन्चीको किला अहिले आएको छ कि छैन, नभए किला पनि पठाउने गरेको छ हामीले। अब यो टिन चाहिँ कसको भने सबैको हो। अनि बच्चा मान्छेलाई र स्वास्नी मान्छेलाई र वयोवृद्धहरूलाई विशेष ध्यान दिनुहोस् यस्तो बेलामा युवाहरूले, किनभने बच्चाहरूलाई खानेकुरोको टाइमली नपुग्ला, महिलाहरू चाहिँ लाइनै सुतेको ठाउँमा अनावश्यक चिजहरू होला। महिलालाई, बच्चालाई र चाहिँ वृद्धहरूलाई ख्याल गर्नुहोस्। युवाहरूले त्यसरी ख्याल गर्नुहोस्। तपाईँहरू जुन देखेँ मैले गाउँको शालीनता, तपाईँहरूको चाहिँ आँखामा जुन भाव देखिरहेको छु त्यसबाट म मन्त्रमुग्ध भएको छु। एकतामा रमाउँ, एक भएर बसौँ, हामी एकै हुनुपर्छ। नेपाल सिँगै नेपाली सिँगै तपाईँहरूको दुःखमा पीडा महसुस गरेको छ। तपाईँहरू एकैचोटि 200-400 मान्छे बस्न मिल्ने, गाउँको सल्लाह गर्न मिल्ने, योजना बनाउन मिल्ने, विकास सम्बन्धी कुरा गर्न मिल्ने त्यस्तो एउटा सानो भवनको म यहाँ शिलान्यास गरिदिन्छु र यो जमिनको आवश्यक प्रक्रिया पुर्याइदिन तपाईँहरू दाजुभाइले कोअपरेट गरिदिनु होला। अब यो चाहिँ कस्तो भयो त भन्दा यो गाउँभरिको भयो। छिमेकीदेखि यहाँका मान्छेले सल्लाह गर्ने घर चाहियो भन्दा ठुलो भुइँचालोले केही नगर्ने सल्लाह गर्ने घर भयो। यो घर जतिसके चाँडै बन्छ, बर्खामा कति नपुगेको मान्छेहरू यहाँ बस्नुहोला। दसैँमा तपाईँहरूसँग दुःख साट्न आउला, यही घरमा बसेर हामी दसैँमा भोज खाउँला।
अब देश अहिले दुःखमा डुबेको छ, सबै देशका देशवासीहरूलाई आपद विपद परेको छ। त्यो कुरा यहाँ पनि लागू भएको छ। यो गोगजुङ गाउँ, यो माथि गतलाङ गाउँ छ, तल छिमेको ठुलो भ्याली, रसुवा जिल्लाको सबभन्दा ठुलो भ्याली यही हो। अब यसमा तपाईँहरूलाई परेको दुःख साट्न, तपाईँहरूको दुःखमा हामी पनि दुःख बाँड्नको लागि आज हामी यहाँ आएका छौँ। यो विपदमा यो कम्युनिटी हल बनाउने उहाँको नै चाहिँ सक्रियताबाट यो सम्भव भएको छ। मैले त यहाँ यस्तो छ भनेर त उहाँलाई चाहिँ जानकारी मात्रै टक्राउने हो। उहाँबाट ठुलो सद्भाव यो गाउँवासीको लागि चाहिँ सद्भाव चाहिँ भएको छ। अब यसलाई चाहिँ तपाईँले राम्रोसित चाहिँ अब यसमै अब धैर्य गर्ने हो। दुःख त पर्यो, आपद पर्यो, अब आपद पर्यो भनेर हामी चाहिँ यसबाट त्रसित हुने, यसबाट चाहिँ हामी चाहिँ विरक्ति भएर बस्ने होइन।
म चाहिँ सबभन्दा पहिला तपाईहरुलाई आज यहाँ राहत बाँड्न र सामुदायिक भवन निर्माण गर्न जो व्यक्ति आउनुभएको छ हामीसँग, उहाँ चाहिँ अजय राज सुमार्गी हुनुहुन्छ। अजय राज सुमार्गी भनेको नेपालको ठुलो उद्यमी व्यवसायी हुनुहुन्छ। उहाँले धेरै उद्योगहरू खोल्नुभएको छ, 17-18वटा 20वटा उद्योगहरू खोल्नुभएको छ। तपाईहरुकै रसुवा जिल्लामा पनि उहाँहरूको पानीको उद्योग छ, एकदम नामी, त्यो विश्वभरि जान्छ त्यो पानी। र उहाँले यहाँको यो भूकम्प गएपछि यहाँको अवस्थाको बारेमा जानकारी हासिल गर्नको निम्ति जज साहब दमन घलेलाई भन्नुभयो। त्यसपछि जज साहबले यहाँ सारा कुरा बुझेर यहाँ कहाँ कस्तो दुःख छ, अप्ठ्यारो छ, सबै कुरा जानकारी लिइसकेपछि तपाईहरुका सामान पुर्याउनुपर्छ, राहत सामग्री पुर्याउनुपर्छ, आवश्यक छ। सामुदायिक भवन भनेको 500 देखि 1000 जना मान्छे अट्न सक्ने ठुलो हल हुन्छ यहाँ। त्यो हलमा चाहिँ यस्तै भूकम्प गएको बेला पहिरो गएको बेला तपाईँहरू सुरक्षित रूपमा त्यहाँ बस्न सक्नुहुन्छ र अब बर्खामा पनि तपाईँहरूले ओत लाग्ने ठाउँ पाउनुहुन्छ त्यो यो भवनमा। र यो भवन चाहिँ अब आज शिलान्यास भइसकेपछि यो बढी
अब यत्रो सहयोग गर्छौ भनेर अब यत्रो गोल्जुङ गाउँमा सबैको पीडा बुझेर आज यहाँ पाल्नु भएको कारणले गर्दाखेरि अब यो बनाउने सबै छ। अब जग्गा दिने अब मिलन दाइ र हामी मात्रै बाहेक अरू सबैले अलिक छँदैछ, आफ्नै तरकारी खेती गरेर पुग्ने गरेको मात्रै छ। किनभने हामीलाई चाहिँ अलिकति हिजो बाउबाजीले गर्दाखेरि अलिकति कमाएर राखेको छ, त्यस कारणले गर्दा सबैको लागि चाहिँ हाम्रो दाजुको लागि पनि अब
यो जग्गा दिनेहरूलाई धन्यवाद दिउँ।
यो जग्गा चाहिँ नि उहाँले दिने भनेको के भने अब
तपाईँको नाम के अरे?
मेरो मिङमार सिंह तामाङ।
नाम टिप्नु पर्यो,
मिङमार
दर्शकवृन्द, सुमार्गी बिजनेस ग्रुपले रसुवाको गोल्जुङमा सामुदायिक भवन निर्माणका लागि शिलान्यास गर्न लागेको छ र सुमार्गी ग्रुप थाहा संसार ग्रुपका प्रोपाइटर अजय राज सुमार्गीज्यू र पासाङ ज्याम्जो तामाङ,
तपाईँहरूको उहाँको नाम पनि भन्नुहोस् त।
सिंहदोर्जी तामाङ।
सिंहदोर्जे तामाङ, यहाँहरूले यो जग्गा प्रदान गर्नुभएको छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ थाहा संसार समूह। र आज रसुवा पनि सामुदायिक भवनको शिलान्यास भएको छ र
धन्यवाद। समाजमा परेको बेलामा गर्नुपर्छ है। ल
समाजलाई विपद पर्दा जसले समाजप्रति उत्तरदायी भएर समाजका लागि आफ्नो जीवन, आफ्नो उद्धार दिल जसले समाजप्रति समर्पण गर्दछ, त्यस्ता व्यक्ति नै यो समाजका असल र सचेत नागरिक हुन् र भगवान तिनैलाई प्राप्त हुन्छ। यही भन्दै अजय सुमार्गी यो जग्गादान गर्ने दानवीरहरूलाई सम्मान गर्नुभएको छ र आज यो ठाउँ अत्यन्तै पीडाभित्र पनि मुस्कुराइरहेको छ।
अब यो मेरो वास्तवमा अब यो समाजको तर्फबाट अथवा म आफ्नो व्यक्तिगत तर्फबाट यसरी चाहिँ गहिरिएर बुझ्दाखेरि अब हाम्रो जर्सा दमन गलेज्यूबाट एउटा यो ठाउँको लागि माया राखिदिनु भएर एउटा लिडरसिपको रूपमा उद्योगपतिज्यूहरूलाई चाहिँ यहाँ चाहिँ ल्याउनु भई यो ठाउँको लागि यहाँका विपन्न वर्गमा रहेका माने ग्रामीण जनतालाई केही उत्थान गर्नको निम्ति राहतको व्यवस्था र आपद विपद पर्दाखेरि एउटा बस्नलाई एउटा सुरक्षाको निम्ति एउटा हलको समेत व्यवस्था गरिदिनु भएकोमा म यो गाउँवासीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन टक्राउन चाहन्छु।
तपाईँहरूको बिचबाट अब हामी जान्छौँ, हामी धुन्चेपट्टि पनि जानुपर्नेछ र यो जमिन चाहिँ नि आजबाट चाहिँ नि उहाँले प्रक्रिया पुरा गरिदिनुहुन्छ। यो जमिन चाहिँ नि के भयो, सार्वजनिक भयो, तरकारी झिक्न भ्याउँछ होला, बाटो नखुलिकन चाहिँ गाडीमा सामान ल्याउनु पर्ने हुन्छ। तर अब हवाईजहाज चाहिँ प्राप्त गर्न धेरै गाह्रो। हामी तपाईँहरूकोमा सामान, तपाईँहरूले ल्याएको सामान आज पाँचौँ दिनको दिन मात्रै यहाँ आइपुगेको हो, नभए धुन्चेमै थियो त्यो सामान। हामी पुग्ने अनि त्यही दिन चाहिँ वितरण गरौँला, बाटो पनि खुलिहाल्ला भनेर भनेको, त्यति ढिलो भयो। त्यस कारण धुन्चेपट्टि पनि काम छ, फेरि काठमाडौँ फिर्नु छ र तपाईँहरूसँगको यो हाम्रो न्यानो माया जीवनभर रहनेछ र दसैँसम्म यो भवन बनिसक्छ। अनि हामी आएर तपाईँहरूसँग यही भवनमा बसेर अनि हामी भोज मनाउला। मेरो आग्रह छ तपाईँहरूलाई, यो गाउँमा अहिले चाहिँ नि के नगरिदिनु त भन्दा बिहे गर्नेले गर्नु, भोज नगर्नु होइन, चाड अनि वर्तमान आदि इत्यादि गर्नु, छेवर गर्नेले गर्नु, भोज नगर्नु, किनभने देश अहिले शोकमा छ। अनि भोज गर्न पर्यो भने गाउँ सबैलाई पुग्ने गरी चाहिँ गर्नु। त्यसो भएपछि दुःखमा सबैजना साथी हुन्छ। त्यसो अहिले चाहिँ हामी चाहिँ अब त्यो पुरानो घरको झगडा, यो झगडा, त्यो झगडा केही छ भने सबै बिर्सेर एक आपसमा सहयोग गरेर मिलेर बस्नको लागि मेरो चाहिँ विनम्र अनुरोध छ।
यहाँ हाम्रो गोल्जुङ गाविसमा जम्मा 325 धुरी छ,
कतिवटा सबै गर्भवती, अनि मानवीय क्षति कति भयो यहाँ
सबै घरबती। मानव हाम्रो तिनवटा बच्चा मात्रै भएको छ।
यो ठाउँमा? होइन, 3टा बच्चा मानवीय क्षति भयो।
हजुर हजुर।
अहिले कसरी बसिराख्नु भएको छ यहाँ? राहतको अवस्था कस्तो छ?
रातको अब सङ्घ संस्थाले चाहिँ हरेक ठाउँ धुरीमा पुगेको छ। सरकारले चाहिँ 7,000ले धुरी 7,000को हिसाबले हिसाबले सबैलाई पुगेछ,
सरकारको पनि आइपुग्यो,
आइपुगेछ 7,000को हिसाबले। तर चामल पनि आइपुगेछ, पाल पनि आइपुगेछ, सबैले पुग्न सकेको छैन। कुनै कुनै जनताको लागि चित्त दुखी आएको छ।
हस्, तपाईँहरूले सबैले मिलाएर गर्नुहोला, तपाईँहरू यहाँको अगुवा हो भन्दै हामी एबिसी टेलिभिजन थाहा सञ्चार समूह इन्द्रेणी म पनि लाग्छु है।
हस्, धन्यवाद।
हस्, नमस्कार।
उठौँ आज, जुटौँ आज, हामी देशका सन्तति। मुठी खाऊ, मानो बढौँ, नहोस् कसैको दुर्गति। आओ आओ गरौँ यो देशको उन्नति। आओ आओ गरौँ यो देशको उन्नति। जब देश दुख्दैछ, मन दुख्दैछ, हेर केही गर्नु छ।
9 नम्बर सर, ऊ त्यो माथि नै ऊ जङ्गलतिर कुनातिर भत्कियो सर, पत्थर खोले सर, भत्कियो सर,
पुरै भत्कियो, यहाँ सबै भत्किएको, कसैको छैन।
छैन सर, भत्कियो, बिचोको छ सर।
एउटै छैन, सबै भत्काउ भयो सर।
दुईजना
अनि
बुढाबुढी।
बुढाबुढी हुनुहुन्छ, अनि घर त भत्कियो के अरे।
हजुर, सबै भत्कायो।
अनि अहिले कहाँ बस्नु भएको छ?
अब लाठी छोपेर बसेको छ,
ए,
तिरपाल छोपेर।
तिरपालमा बस्नु भएको छ।
हजुर,
भुइँचालो जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
अब खेतमा।
खेतमा थियो।
हजुर,
घरमा कसैलाई केही भएन नि?
केही भएन।
अनि हजुर कहाँ हुनुहुन्थ्यो?
त्यस्तै हो नि सर, अब सबैजनाको एकै, सबैजना त्यस्तै।
डराएर बर्खा आउने बेलामा त म त चुल्हामै थियो।
ठिकै छ।
हजुर।
तपाईँहरू अहिले देशमा यो खालको स्थिति परेको जुन दुर्घटना छ, अब हाम्रो लागि कस्तो घर बनाउनु पर्छ त भन्दा भूकम्पले क्षति नहुने घर बनाउनु पर्छ।
अनि सबैले बोलाएर मान्छे मऱ्यो, यो भित्र मान्छे मऱ्यो भन्यो। अनि अब के भयो होला भनेर म त छिटो छिटो बाहिर निस्केँ।
भूकम्प गएर मान्छे मर्दैन, भुइँचालो गएर मान्छे मर्दैन। हामीले बनाएको घरहरूले थिचेर मर्ने हो। मान्छेले बनाएको चिज तरिकाले बनाएन भने भुइँचालोले हल्लाइदिन्छ, हल्लाएपछि ढल्छ, ढलेपछि त्यसले किचेर मर्ने हो। अहिले भुइँचालो गयो भने हामीलाई केही हुन्न, आत्तिनु पर्ने अवस्था होइन। तर हामीले के थाहा पाएनौँ भने घर चाहिँ नि कस्तो बनाउनु पर्थ्यो भन्ने बारेमा न हामीलाई सरकारले शिक्षा दियो, न हामीले जान्यौँ, न हाम्रा जान्ने बुझ्ने भन्नेहरूले हामीलाई शिक्षा दिनुभयो। त्यसकारण हामीले यो घटनाबाट के सिक्न पर्यो त भने हामीले धेरै मान्छेहरू गुमायौँ, धेरै इष्टमित्र गुमायौँ। यो मिल्तीले ठुलो समाचार जान्छ, तपाईँहरूको गाउँको यो मिल्तीले ठुलो समाचार अन्त नै जान्छ। अन्तका मान्छेका पनि ठुला ठुला घर थिए नि, करोडपति भनेर चाहिँ ठुल्ठुला घर भएका पाँचवटा घर पाँचवटै ढल्यो, अहिले सडकमा छ। हिजो बालबच्चा केटाकेटीहरू चाहिँ नि त्यो सहर काठमाडौँ सहरका केटाकेटीहरू सडक बच्चा भन्छन् नि, तिनीहरू आउँदाखेरि तातो पानी माथिबाट खनाइदिन्थे। आज त्यही बच्चासँग गएर सुत्नु पर्यो। अनि ती बच्चा जिस्काउँछन् रे, तिमीलाई तातो पानी हालिदिउँ भनेर। भनेको मतलब यहाँ यो पृथ्वी भगवानको अगाडि कोही धनी कोही गरिब होइन। हामी हामी मिले भगवान यहीँ हुनुहुन्छ, हामी हामी नमिले शत्रु हामी नै हौँ। हामीले यस जिल्लालाई आफ्नो उद्योग भएको नाताले मात्रै होइन, देशमा अहिले गएको 12 गतेको भूकम्प, 29 गतेको भूकम्पले पीडामा पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर हाम्रो स्वर्गीय पिताको नाममा स्थापना गरेको माधवराज सुमार्गी स्मृति ट्रस्ट, जो चाहिँ हामी सामाजिक सेवामा हामीले कमाएका विभिन्न उद्योग धन्दा कल कारखाना व्यवसायबाट कमाएको पैसा त्यो संस्थामा राख्छौँ र त्यो संस्थाबाट हामी सामाजिक सेवा गर्छौँ। त्यो सामाजिक सेवा गर्ने हाम्रो पहिलेदेखिको कार्यक्रम अन्तर्गत हामी काम गरिरहेका थियौँ। अचानक देशमा भुइँचालो आयो अनि हाम्रा आमा दाजुभाइ दिदीबहिनीहरू घर भएकाहरू घरबारविहीन हुनु पर्यो, बिना छानामुनि बस्नु पर्यो, बालबच्चालाई ओत लगाउने ठाउँ भएन। अनि हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि हामीले प्रधानमन्त्रीको हातमा 1 करोड रुपियाँ दिने अनि 1.5 करोड रुपियाँ जति चाहिँ अहिले
घरमा बस्न नपाउनु भएको, आफ्नो चुलोमा आगो फुक्न नपाउनु हुने आमा दाजुभाइ दिदीबहिनीहरूको घरमा अलिकति अन्न लिएर जाउँ, अलिकति छाना लिएर जाउँ, अलिकति नुन लिएर जाउँ भन्ने उद्देश्य राखेर त्यो पैसा छुट्यायौँ। त्यसपछि हामीले यो 14वटा जिल्लामा जहाँ हामी सामूहिक रूपमा बस्ने ठाउँै भएन, कहिले पहिरोले दुःख दिन्छ, कहिले भुइँचालोले दुःख दिन्छ, अनि हामी विकास बिस्तारै गरेर गइरहेको देशका जनताहरूलाई यस्तो विपत्तिमा बस्ने सार्वजनिक स्थल भएन भनेर हामीले त्यो स्थलको कल्पना गऱ्यौँ। त्यसलाई हामीले विकास घरको रूपमा विकास गर्ने गरी 14 जिल्लामा विभिन्न प्रकारको एकै ठाउँमा 1000, 1500, 2000 सम्म मान्छे बस्न हुने भवन बनाउने उद्देश्य घोषणा गरेर 5 करोड रुपियाँ यसको लागि छुट्यायौँ।
अधिकांश 14वटा प्रभावित क्षेत्रका, एकदम बढी प्रभावित क्षेत्रका गाविसहरूलाई चाहिँ यसरी राहत कार्यक्रम, राहत वितरण गर्ने कार्यक्रम सञ्चालन भइरहेकोमा आज हाम्रो धुन्चे र गोल्जुङमा उहाँहरूले वितरण कार्यक्रम थालनी गर्दैछन्। त्यसको लागि म पूर्ण यस रसुवाको तर्फबाट र रसुवा उद्योग वाणिज्य सङ्घको तर्फबाट म सुमार्गी ग्रुप एन्ड इन्डस्ट्रिजलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
हामीले धेरै मान्छेले राहत दिएको देखेका छौँ। कोही व्यक्तिले, कोही संस्थाले, कोही एनजिओले, विभिन्न सङ्घ संस्थाहरूले दिएको छ राहत, तर त्यो राहत अति अपर्याप्त छ। हुन त उहाँहरूलाई मैले होच्याउन खोजेको होइन, र राहत दिनु सके धेरै दिने हो, नसके कम्ती दिने हो, तर हाम्रो सुख दुःखमा साथ दिन आउने सम्पूर्णलाई हामीले स्वागत गर्नुपर्छ, धन्यवाद दिनैपर्छ। यसमा सबभन्दा बढी धन्यवादको पात्र आज अजय सुमार्गीजी र उहाँको परिवार हुनुभएको छ। यत्रो राहत सामग्री जुन मैले चाहिँ कल्पना गरेको थिइनँ।
भूकम्पले लाङटाङमा पहिरो गयो, साह्रै ठुलो धनजनको क्षति भयो, साह्रै ठुलो हिम पहिरो गएको छ, सुन्दर लाङटाङ क्षति विच्छेद भएको छ। आँसुभित्र रसुवा पर्या छ, घट्टे खोला अझै नि झर्या छ, घट्टे खोला अझै नि झर्या छ। सुनेपछि झन पीडा हुने, कोही लासिके कोही पहिरा मुनि। उपस्थित सम्पूर्ण महानुभावहरू, जिन्दगी यस्तो रहेछ, पीडा पर्यो भने मलाई मात्रै हो क्या भन्ने जस्तो लाग्छ, अर्कालाई सोध्यो ओहो मलाई मात्रै हो क्या भन्ने लाग्छ, अर्कालाई सोद्धा मलाई मात्रै हो क्या भन्ने लाग्छ। एउटा त्यस्तो चिज नेपालमा विपत्ति बनेर आयो त्यो भूकम्प, यसलाई उसलाई तेरो मेरो कोही नभनेर सबैलाई चिल्लीबिल्ली पारिदियो। त्यसकारण यो चिल्लीबिल्ली पार्ट रोएर कसैका परिवारै काठमाडौँको यता डल्लोमा त एकजनाका 18 जना परिवार, 17 जना परिवार पनि गुमाउनु पर्यो। त्यसकारण सबै ठाउँमा पीडै पीडा छ। अझ रसुवामा त लगातार हिम पहिरो आउने, धेरै दिनसम्म मान्छे पर्नु भएको छ, झिक्न जान कोही पनि सकिया छैन। अझै पनि अहिले पनि यो सुक्खा पहिरो पनि आउने, हिम पहिरो पनि आउने, बडा पीडा छ। नयाँ साहस बोकेर चलौँ, शोकलाई अब शक्तिमा बदलौँ। सुन्दर लाङटाङ छेक बिछे त पापी भुइँचालाले, पटक पटक वज्रपात भए पीडा अनेक खाले। भूकम्प त छँदै थियो त्यसै माथि पहिरो, सुन्दर जिल्ला रसुवामा समस्या छ गहिरो। ध्वस्त धुन्चे रसुवा थन्थिलो, कतै छैन आशाको बतिलो, कतै छैन आशाको बतिलो। ए मरेका त मरिसके बाँच्ने मरे झैँ छ, नम्किनी धराभित्र सबै परे झैँ छ। हामीलाई मात्रै होइन हजुर सबैलाई यही भा छ, जता गयो उतैतिर सबै भत्किरहेछ। जुटौँ सबै नेपालीहरू, ए दायाँ बायाँ नलागौँ कैहरू। सबैजना मिलेर यो समस्यालाई पार लगाउँला। अहिले तपाईँ देश विदेशका दर्शक एबिसी टेलिभिजन कार्यक्रम इन्द्रेणीमा हुनुहुन्छ र यतिखेर थाहा संसार सुमार्गी परिवार यतिखेर रसुवाको धुन्चेमा राहत वितरणमा आएको छ र हामी छोटो छोटो प्रतिक्रिया लिनेछौँ।
जन परिवार पहाडतिर तर बारीमा खान खुन खान जात घात दियो। म चाहिँ यहाँ निन्द्रा लाग्यो, सुत्यो।
अनि
त्यसो बेलाको बेलामा आउनु चाहिँ थाहा भएन, झुटुक्क उठेर चाहिँ पिम्साएपछि त यत्तिकै झाब्रो मुनि परेछ।
अनि कसले निकाल्यो?
आफै निकाल्यो, आफै निस्क्यो। जाने त कहाँ है, मेरो बुवा मऱ्यो भनेर त अर्को जग्गा मरेर भाग्छ।
भाग्यो। रमाएर त कहाँ भाग्दो होला, पिरले भाग्यो।
बुवा मऱ्यो भने चाहिँ भाग्ने गर्छ नि, जान पऱ्यो भने त। म चाहिँ यतैभित्र यतिकै राखिदिएको पनि मोटाएछ, निकालेर पनि मोटाएछ।
यहाँ सब्जीको, मेरो छोरीको सब्जीको घर बनाउँदै थियो, इँटा लाउँदै थियो। मेरो बुढी चाहिँ काठमाडौँ गएको थियो।
हजुर।
त्यही बुहारी हेर्नुले छोराछोरी बुहारी सुकेर गएको रहेछ। अनि त्यहाँ घरहरू लाउँदा लाउँदा यति बेला नापेर ट्र्याक्टर नापेर बुरुङ बुरुङ लागेर फेरि सब्जी पनि केही भएन, मैले पनि केही भएन। फेरि मान्छे त पछि त सबै ग्राउन्डमा कुरो हो, फेरि मेरो बुढी चाहिँ पोस्टमा सोधेको त आइसक्यो भन्छ, मरो चुल्दै आउँदैन भनेर सबै च्याउ रोपेको छ, थार्पा थिएन, थार्पा जाँदाखेरि धोत्रो पात हुने धोत्रो त्यस्तो भएको छ।
अब त्यो भूकम्प आउँदा हल्लाएको हल्लै भयो। अनि डर लागेर अब बुढीहरू कोठा बस्नु त्यही थियो। दुईटा छोरी थियो। अनि बुढीहरू मऱ्यो होला भनेर गएको।
राम्रै कतिखेर आँसु, कतिखेर हाँसो जीवन होला, उतिखेर सम्झिँदा अहिले भर्खर 22-25 वर्षको तन्नेरी साथी साँच्चै मुस्कुराउनुहुन्छ। मलाई त श्रीमती होलिन् जस्तो लागेको थिएन रहेछ, अनि त म हाँसेँ।
मेरो घर माथि।
माथि छ। अनि सबै भूकम्पले भत्कियो है। अनि छोराछोरी कति हुनुहुन्छ?
छोराछोरी चारवटा।
सबैलाई तपाईँले सुरक्षित रूपमा राख्नुभयो नि?
एउटा चाहिँ जङ्गलमा गएको थियो, सानो सानो दुईटा चाहिँ घरमै थियो, अनि एउटा चाहिँ काठमाडौँ थियो, अनि सबै मऱ्यो होला भनेर रोएको।
रुनुभयो?
रोयो नि।
केही छैन, त्यही भुइँचालोले डराउँछ। अस्ति आउने बेलामा त कपाल कोरेर, के अरे, कपाल कोरेर बसेको त, ए, भुइँचालो आएर हामी त मर्नुला, हामी त जबरजस्ती बस्यो।
अहिले तिरपाल ओढेर बसेको छ, सबै घर भत्किएको छ।
अनि सबभन्दा समस्या के को छ?
अब घरकै समस्या हुन्छ नि, अब कहाँ बस्ने, के ओढेर बस्ने, बर्खा लाग्यो।
खाना त छ नि, अब आयो आज, होइन?
आज अलि अलि आयो, खाना अब सबै घरभित्र बस्यो, के खाने अब?
हामी यतिखेर रसुवाको धुन्चेमा सानो नानी बोकेको आमासँग कुराकानी गर्दै गर्दा बर्खा लाग्दैछ, आकाशमा पानी पर्ने सङ्केत बादलले गरिराखेको छ, घर छैन, पाल पनि एक दुई महिना टिक्छ कि टिक्दैन, त्यस्तो पालभित्र बच्चा लिएर कसरी बस्ने, यस्ता कुरा छन्। अन्नपात सबै पुरियो, यस्तै यस्तै कुरा छन्।
खेतमा गएको।
अनि के गरिराख्नु भएको थियो?
आलु गोड्नुमा।
आलु गोड्दै हुनुहुन्थ्यो। हजुर। अनि त्यसपछि अहिले घर सर भत्कियो अघि?
त्यहीपछि त अब आफ्नो पनि मान त यो साथीहरूसम्म यो वहीँ लड्छ, कुनामा कहिले कुनामा कहिले छेउमा पुग्छ। अनि अब आज त मार्छ कि क्या हो भनेर मनमा आयो, अब रुन्यो।
कुनैलाई रोजगार छैन, सबैजना अब किसान काम गर्ने मान्छे हो। त्यसमा के छ भने कि अब यो सरकारहरूले अब दिइरहेको, पाइरहेको, कुनै कुनै अब यो सरकारले गर्ने कुराहरू बिचको मान्छेले, दलालहरूले यताउता अब नगरेर पीडितहरूलाई हेरिदियो भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आफ्नो सबै यहाँ भएको युवाहरू मिलेर आफ्नो गाउँलाई आफै बनाउनुपर्छ, सघाउनुपर्छ, बालबच्चाहरूलाई, बुढापाकाहरूलाई, बुढी आमा बाबाहरूलाई जस्तो लाग्छ।
अनि तामाङ के त भुङमा त मुला न्याङला हाल्‍याङबा, चमा वाङबोले, चमा टिबले भुङमा खालि तारो ताबा सबले वाङबोले, चमा टिबले 2000 सम्म वाङबोले, ओले लगानी लबर पछि साल फान भयो आगे।
ए, मुस्कान दिए साह्रै मिठो आज यहाँ आएर, होइन, म पनि त ढुक्क भएको छ हजुरको साथ पाएर। ए, दाँत फुट्यो उमेर ढल्को भूकम्प आ अहिले, यस्तो पापी यो साथी अब नआओस् कहिले। होइन हजुर? ए, वैशाखको 12 गते के के भयो भयो, नेपालभरि जताततै सातो फुक्लो भयो। सातो फुक्लो भयो नि। टाइसन दाजु आउनुभयो चस्मा लगाएर, भूकम्पले दिक्कै पार्यो घरमै भगाएर। हेर्नुहोस् त कस्तो भएको छ। सबैजना हाँस्नुहुन्छ, होइन? हे, एक एक बढौँ हात माथि हात दिउँ है, नहुनेलाई हुनेले साथ दिउँ है, पापी आयो भुइँचालो अहिले, पीडा भोग्नु पर्याछ सबैले। कोही छैन यो ठाउँमा रमाउने, ए युवादेखि बालबच्चा समाउने। सबैजनालाई एउटै पीडा छ। दिदी फेरि ख्यात्त हाँस्नु भएन, बालबच्चा समाउने मात्रै। सबैजनालाई पीडा छ यहाँ, कसैलाई त्यस्तो छैन। यो हिमालयन अन टप यो वाटरको बारेमा अलिकति केही बताइदिनुहोस् न।
यो हाम्रो हिमालयन अन टप भनेको चाहिँ हाम्रो यो प्रिमियम क्लास पानी हो। प्रिमियम क्लास पानी भनेको हाम्रो नर्मल पानीभन्दा अलिकति उच्च प्रकारको पानी हो। पानीलाई चाहिँ कसरी मापन गरिन्छ भन्दाखेरि टिडिएसले गरिन्छ क्या, टोटल डिजल्भ सलिड्स भनेर। पानीमा जति टिडिएस हुन्छ पानी त्यति प्योर हुन्छ क्या। अनि हाम्रो पानीमा चाहिँ 16 टिडिएस छ। 16 टिडिएस भनेको चाहिँ अति प्योर पानी हो। यो अस्ति हामीले युएसको कन्फरेन्समा लिएर जाँदाखेरि पनि यो पानीलाई चाहिँ बेबी फिडिङ वाटर भनेको भर्खर जन्मेको शिशुहरूलाई पनि खान दिन मिल्ने गरेर यो चाहिँ पानी हुन्छ। हाम्रो सोर्स चाहिँ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भन्दाखेरि त्यो पहाड छ जसको त्यो हाइट चाहिँ झन्डै 3000 फिट सी लेभलभन्दा माथि छ यो पहाड।
हजुर।
हामी त्यहाँबाट पाइप गरेर त्यो पानीलाई यो बिल्डिङ देखिराख्नु भएको छ, त्यो बिल्डिङमा हामी लिएर आउँछौँ पानी।
हजुर। हजुर।
त्योभन्दा हामीले झन्डै 1000 मिटरको पाइपिङ गरेको छ त्यो पानीलाई।
हजुर।
त्यहाँदेखि हामी पानीलाई फेरि अर्को पाइपिङ गरेर यो हाम्रो पछाडि चाहिँ यो बोटलिङ फेसिलिटी हो।
हजुर।
यहाँ गएर चाहिँ ट्रिटमेन्ट गर्ने, ओजनाइजेसनहरू गर्ने, त्यसो गरेर हामी चाहिँ लास्ट फाइनल प्रडक्ट चाहिँ घुमाएर यहाँबाट निकाल्छौँ। यो चाहिँ हाम्रो प्रिमियम क्लास क्वालिटी पानी भनेर यो नेपालको चाहिँ फर्स्ट प्रिमियम क्लास क्वालिटी पानी हो।
यो स्वदेश तथा विदेशमा सबभन्दा बढी माग कहाँ छ?
यसको अहिले हामीले चाहिँ गरेको ठाउँहरू भनेको चाहिँ कोरिया हो, जापान हो, युएई हो, होइन, युएस अब बिस्तारै हामी मार्केट लिँदैछौँ। युरोपको 3-4 वटा सानसानो ठाउँहरूमा चाहिँ हामीले पठाएको छौँ, होइन। तर फिडब्याकहरू हामीलाई सबैको राम्रो आएको छ। हामीले सबैसँगबाट सर्टिफिकेसन पाइसक्यौँ, होइन। हाम्रो पानी चाहिँ प्योर छ, हाम्रो पानी चाहिँ उहाँहरूको मार्केटमा लिएर जान मिल्छ भनेर चाहिँ सर्टिफिकेसन चाहिँ अहिलेसम्म लगेको पुरै देशहरूबाट आएको छ हामीले चाहिँ।
भूकम्पको अवस्था यो जिल्ला पनि बढी प्रभावित जिल्लामध्ये पर्यो र यहाँको जनजीवन अहिले अस्तव्यस्त छ। भौतिक संरचनाहरू जम्मै ध्वस्त भएको अवस्था छ। दुई चारवटा ठडिएको घरहरू पनि बस्न उपयुक्त नहुने अवस्थामा छ र अहिले राहत सामग्रीहरू विभिन्न संस्था, विभिन्न व्यक्तिबाट चाहिँ राहत सामग्रीहरू आउने काम क्रम छ र राहत पाइरहेको छ। तैपनि दूर दराजमा चाहिँ पर्याप्त मात्रा पुगेको छैन। यो भूकम्पले जति क्षति पुर्यायो, जति मान्छेले मृत्युवरण गर्नु पर्यो, आफन्तहरू गुमाएको अवस्था छ। बर्सातको बेलामा निकै यो जमिन कमजोर भइरहेको अवस्थामा कति पहिरो जाला, अझै कति क्षति होला भन्ने त्रास चाहिँ यहाँको जनतामा व्याप्त भएको पाइन्छ।
दर्शकवृन्द, यतिखेर हामी रसुवा जिल्लामा छौँ। थाहा संसार सुमार्गी इन्डस्ट्रिजको यो राहत वितरण कार्यक्रममा आज यहाँ यो हेलिप्याडमा हामी हेरिरहेका छौँ। पारिपट्टि हेर्दाखेरि त्यो गाउँमा निकै ठुलो पहिरो गएको छ र रसुवाको लाङटाङ लगायत विभिन्न ठाउँमा निरन्तर सुक्खा पहिरो अनि लाङटाङमा हिङ पहिरो, यसका कारण यो रसुवा जिल्ला आर्तनाद बनेको छ, यहाँ पीडामा डुबेको छ। यतिखेर यो आजको राहत वितरण र यसपछि यहाँका जनताको यो एउटा एकताको जुन एउटा भावले हामीलाई पनि खुसी तुल्याएको छ।
यो देशको उन्नति आओ आओ गरौँ, यो देशको।